ओम शान्ति। सार मीठे बच्चे, तिमीले पारलौकिक बाबालाई यथार्थ रूपमा चिनेका छौ, त्यसैले तिमीलाई नै सच्चा प्रीत बुद्धि वा आस्तिक भनिन्छ। प्रश्न, बाबाको कुन कर्तव्यले सिद्ध हुन्छ उहाँ भक्तहरूको रक्षक हुनुहुन्छ? उत्तर, सबै भक्तहरूलाई रावणको जेलबाट छुटाउनु, विपन्नबाट सम्पन्न बनाउनु, यो एक बाबाको नै कर्तव्य हो। जो पुराना भक्तहरू छन् उनीहरूलाई ब्राह्मण बनाएर देवता बनाउनु, यो नै उहाँको रक्षा हो। भक्तहरूको रक्षक आउनु भएको छ, आफ्ना सबै भक्तहरूलाई मुक्ति, जीवन मुक्ति दिन दुनिया। त्यसमा देवी देवता रहन्छन्। देवताहरूको महिमा गायन गरिन्छ। सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। चन्द्रवंशीलाई 14 कला भनिन्छ। फेरि सिँढी तल झर्छन्। बाबा आएर सेकेन्डमा सिँढी चढाएर शान्तिधाम सुखधाममा लिएर जानुहुन्छ। फेरि 84 को चक्कर लगाएर सिँढी झर्छन्। 84 जन्म कसैले त अवश्य लिएका होलान्। मुख्य हो सर्वशास्त्रमयी शिरोमणि गीता। श्रीमद् भागवत मतलब भगवानले गाउनु भएको, तर भगवान कसलाई भनिन्छ यो पतित मनुष्यले जानेका छैनन्। पतित पावन सर्वका सद्गति दाता एक निराकार शिव नै हुनुहुन्छ, तर उहाँ कहिले आउनुभयो यो कसैले जानेका छैनन्। बाबा स्वयं आएर आफ्नो परिचय दिनुहुन्छ। अहिले हेर, यी बच्चा र बच्ची दुवैले बाबा भन्छन्। यी बच्चा र बच्ची दुवैले बाबा भन्छन्। कसले? ब्रह्मा सरस्वती दुवैले शिव बाबालाई बाबा भन्छन्। गाइन्छ पनि, हजुर माता पिता, हजुरको यो राजयोग सिकेपछि अपार सुख मिल्छ। तिमी यहाँ आउँछौ नै बेहदको बाबाबाट स्वर्गको 21 जन्मको वर्षा पाउन। अब शिव जयन्ती पनि यहाँ नै मनाउँछन्, रावण पनि यहाँ नै देखाउँछन्, तर अर्थ केही पनि जानेका छैनन्। शिव हाम्रो बेहदको बाबा हुनुहुन्छ, यो कसैले पनि जान्दैन। केवल शिवको पूजा गरिरहन्छन्। सारा वृक्ष तमोप्रधान भएपछि बाबा आउनुहुन्छ। नयाँ दुनियाँमा स्वर्ग थियो, यहाँ नै सत्ययुग थियो, यहाँ नै अहिले कलियुग छ। बाबा सम्झाउनुहुन्छ, सबैभन्दा पहिला तिमी स्वर्गको मालिक थियौ, अहिले तिमी 84 जन्म भोगेर नर्कवासी बनेका छौ। अब मैले तिमीलाई राजयोग सिकाएर मनुष्यबाट देवता, पतितबाट पावन बनाउँछु। भक्ति अर्थात ब्रह्माको रात, ज्ञान अर्थात ब्रह्माको दिन। तिमी ब्रह्मा कुमार कुमारीहरू दिनमा जान्छौ। यस पुरानो दुनियाँलाई अब आगो लाग्नु छ। अवश्य महाभारत लडाईँ हुन्छ। अवश्य यस महाभारत लडाईँ पछि नै स्वर्ग बन्छ। अनेक धर्म विनाश भएर एक धर्मको स्थापना हुन्छ। तिमी बच्चाहरू बाबाका सहयोगी बनेर आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहेका छौ। तिमी स्वर्गको मालिक बन्न लायक बनेपछि फेरि विनाश सुरु हुन्छ। यो हो शिव बाबाको ज्ञान यज्ञ। फेरि शिव भन, वा रुद्र भन, कृष्ण ज्ञान यज्ञ कहिल्यै भनिँदैन। सतयुग त्रेतामा यज्ञ हुँदैन। यज्ञ तब रचिन्छ जब उपद्रव हुन्छ। अनाज भएन वा लडाईँ भयो भने यज्ञ रच्छन् शान्तिको लागि। तिमी बच्चाहरूलाई थाहा छ, विनाश नभइकन त स्वर्ग बन्न सक्दैन। भारत माता शिव शक्ति सेना गायन गरिएको छ। वन्दना पवित्रको नै गरिन्छ। तिमी माताहरूलाई वन्दे मातरम भनिन्छ, किनकि तिमीले श्रीमत अनुसार सृष्टिलाई स्वर्ग बनाएका थियौ। अब बाबा भन्नुहुन्छ, मृत्यु त सबैको शिरमाथि खडा छ, त्यसैले अब यो एक जन्म पवित्र बन र बाबालाई याद गर, अनि तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। अहिले तिमी शूद्रबाट ब्राह्मण बनेर फेरि के बन्छौ? अहिले तिमी शूद्रबाट ब्राह्मण बनेर फेरि देवता बन्छौ। यो कुनै नयाँ कुरा होइन। कल्प पहिला पनि हामी यसरी नै बनेका थियौँ, अहिले पनि बन्छौँ। यो कुनै नयाँ कुरा होइन। कल्प कल्प हर 5000 वर्षपछि यो चक्र घुमिरहन्छ। नर्कबाट स्वर्ग बन्छ। पतित दुनियाँमा मनुष्यले जे जे कर्म गर्छन् त्यो विकर्म नै बन्छ। बाबा भन्नुहुन्छ, 5000 वर्ष पहिला पनि तिमीलाई कर्म अकर्म विकर्मको गति सम्झाएको थिएँ, अहिले फेरि तिमीलाई सम्झाउँछु। म परमपिता परमात्मा निराकार तिम्रो पिता हुँ। यो शरीर जसको मैले आधार लिएको छु, यिनी कुनै भगवान होइनन्। शिव बाबा भन्नुहुन्छ, यो शरीर जसको मैले आधार लिएको छु, यो कुनै भगवान होइनन्। भगवानले यिनको शरीरको आधार लिनुभयो, यिनै भगवान हुने भए फेरि शिव बाबालाई आउनै किन पर्थ्यो? मनुष्यलाई देवता पनि भनिँदैन। अब मनुष्यलाई भगवान कसरी भन्न सकिन्छ? बाबा सम्झाउनुहुन्छ, तिमीले 84 जन्म लिँदै लिँदै सिँढी तल झर्दै आएका छौ, माथि कोही जान सक्दैन। सबैले पतित बन्ने मार्ग नै बताउँछन्, स्वयं पनि पतित बन्दै जान्छन्। त्यसैले बाबा भन्नुहुन्छ, उनीहरूको पनि उद्धार गर्न मलाई आउनु पर्छ। यो हो रावण राज्य। तिमी अहिले रावण राज्यबाट निस्किएर आएका छौ। बिस्तारै बिस्तारै सबैलाई थाहा हुन्छ। ब्राह्मण नबनी शिव बाबाबाट वर्षा लिन सक्दैन। पिता छन् नै दुई, एक निराकारी बाबा, दोस्रो साकारी बाबा। वर्षा मिल्छ एक साकारी बाबाबाट साकारी बच्चाहरूलाई र फेरि बेहदको निराकारी बाबाबाट वर्षा मिल्छ निराकारी आत्माहरूलाई। अब तिमी बच्चाहरूलाई थाहा छ, हामी प्यारा शिव बाबाबाट 21 जन्मको लागि सुखधामको वर्षा लिन आएका छौँ। विश्वको मालिक बन्छौँ योग बलद्वारा। कुनै हतियार छैन, हतियार आदि छैन। बाबासँग योग लगाएर विकर्म विनाश गरेर विष्णुपुरीको मालिक बन्छौँ। अब अमरलोकमा जानको लागि अमर कथा सुनिरहेका छौँ। त्यहाँ अकालमा मृत्यु कहिल्यै हुँदैन, दुःखको नाम निशान हुँदैन। तिमी बच्चाहरू आएका छौ बेहदको बाबाको श्रीमत अनुसार सर्वश्रेष्ठ देवी देवता बन्न। यो कुनै शास्त्रको ज्ञान होइन। देखाउँछन् विष्णुको नाभिबाट ब्रह्मा निस्किए।
उनको हातमा फेरि शास्त्र दिएका छन्। बाबा भन्नुहुन्छ, ब्रह्माद्वारा मैले तिमीलाई सारा रचनाको आदि मध्य अन्त्यको ज्ञान सुनाइरहेको छु। म नै ज्ञानको सागर हुँ। गाउँछन् पनि ज्ञान सूर्य प्रगटा, अज्ञान अन्धेर विनाश। सतयुगमा अज्ञान हुँदैन। त्यो सचखण्ड हुँदा भारतवर्ष हिरा जस्तै थियो। हिरा जवाहरातका महल बन्दथे। अहिले त मनुष्यलाई पूरा खानको लागि पनि छैन। कंगाल विश्वलाई फेरि धनवान कसले बनाउँछ? यो बाबाको नै काम हो। बाबालाई नै दया आउँछ। भन्नुहुन्छ, तिमीलाई राजयोग सिकाउन आएको छु। नरलाई नारायण, नारीलाई लक्ष्मी बनाउँछु। भक्तहरूको रक्षक हुनुहुन्छ नै बाबा। भन्नुहुन्छ, तिमीलाई रावणको जेलबाट छुटाएर सुखधाममा लिएर जान्छु। सारा दुनियाँमा जो ब्राह्मण बन्छन् उनीहरू नै देवता बन्छन्। ब्रह्माको नाम पनि प्रसिद्ध छ, प्रजापिता ब्रह्मा। तिमी ब्राह्मण हौ सबैभन्दा उत्तम। तिमीले विश्वको सच्चा रुहानी सेवा गरिरहेका छौ। बाबाको यादबाट नै विकर्म विनाश हुन्छ। अरू कुनै मार्ग छ? विकर्म विनाश गर्ने अरू कुनै मार्ग छैन। जति गंगा नुहाए पनि, तीर्थयात्रा धाए पनि, जति रातभरि उठेर भजन गाए पनि विकर्म विनाश भए त भएन। अब बाबा आएर आफ्नो परिचय दिनुभएको छ। बाबालाई वास्तविक रूपमा चिनेर जति हामीले बाबालाई याद गर्छौँ त्यति हाम्रो विकर्म विनाश हुँदै जान्छ। बाँकी अरू कुनै उपाय छैन, अरू कुनै मार्ग छैन। यादद्वारा नै खाद भस्म हुन्छ। सुनारहरूले जानेका छन् सक्कली सुन नक्कली सुन कसरी बन्छ। त्यसमा चाँदी तामा फलाम मिसाउँछन्। तिमी पनि पहिला सतो प्रधान थियौ, फेरि मिसावट पर्छ। पहिला सतयुगमा तिमी सतो प्रधान थियौ, प्योर सुन थियौ सक्कली, हैन? अनि बिस्तारै बिस्तारै त्रेतासम्म आउँदा आउँदा चाँदीको खाद पर्यो, अनि द्वापरमा आउँदा तामाको, अनि कलियुगमा फलामको, अनि नक्कली भयो। 24 क्यारेटबाट कति बच्यो जम्मा? 9 क्यारेट। 16 कला सम्पूर्णबाट बाबा भन्नुहुन्छ एकदम कलाहीन भयो। तिमी पनि पहिला सतो प्रधान थियौ, फेरि मिसावट पर्छ, तमो प्रधान बनेका छौ। अहिले फेरि सतो प्रधान बन्नुपर्छ, अनि मात्र सतयुगमा जान सक्छौ। बाबा भन्नुहुन्छ, कुनै पनि देहधारीलाई याद नगर। गृहस्थ व्यवहारमा रहँदा रहँदै एक बाबा सिवाय अरू कसैलाई याद गरेनौ भने तिमी स्वर्गपुरीको मालिक बन्छौ। स्वर्ग अथवा विष्णुपुरी थियो, अहिले रावणपुरी छ, फेरि विष्णुपुरी बन्छ अवश्य। साधु सन्त आदि सबैको उद्धार गर्न आउँछु। त्यसैले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भनिन्छ। यो यहाँको नै कुरा हो। सर्वको सद्गति दाता म एक बाबा शिव हुँ। शिव रुद्र सबै उहाँकै नाम हुन्, अथाह नाम राखिदिएका छन्। बाबा भन्नुहुन्छ, मेरो असली नाम त एउटै छ, के? शिव। म शिव हुँ, तिमी शालिग्राम बच्चाहरू हौ। तिमी आधा कल्प देह अभिमानी रहेका हौ, अब देही अभिमानी बन। तिमी शालिग्राम बच्चाहरू हौ, तिमी आधा कल्प देह अभिमानी रहेका हौ, अब देही अभिमानी बन।
एक बाबालाई जानेपछि बाबाद्वारा तिमीले सबै कुरा जानेका छौ। मास्टर ज्ञान सागर बन्छौ। बाबाको बच्चा बनेपछि, बाबालाई जानेपछि बाबाद्वारा सबै कुरा जानेर बाबा भन्नुहुन्छ तिमी बच्चा पनि के बन्छौ? मास्टर ज्ञान सागर बन्छौ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। यो धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, श्रीमतमा चलेर सर्वश्रेष्ठ देवता बन्नु छ। श्रीमतमा चलेर के बन्नु छ? सर्वश्रेष्ठ देवता बन्नु छ। को हुन् सर्वश्रेष्ठ देवता? लक्ष्मीनारायण। श्रीमतमा चलेर सर्वश्रेष्ठ देवता बन्नु छ। सारा विश्वको सच्चा सच्चा, सारा विश्वको सच्चा सच्चा रुहानी सेवा गर्नु छ। सारा विश्वको सच्चा सच्चा रुहानी सेवा गर्नु छ। आदि सनातन देवी देवता धर्मको स्थापनामा, आदि सनातन देवी देवता धर्मको स्थापनामा बाबाको पूरा सहयोगी बन्नु छ। श्रीमतमा चलेर सर्वश्रेष्ठ देवता बन्नु छ। सारा विश्वको सच्चा सच्चा रुहानी सेवा गर्नु छ। आदि सनातन देवी देवता धर्मको स्थापनामा बाबाको पूरा सहयोगी बन्नु छ। दोस्रो पोइन्ट, आत्मालाई सच्चा सुन बनाउनको लागि, आत्मालाई सच्चा सुन बनाउनको लागि एक बाबा सिवाय कुनै पनि देहधारीलाई याद गर्नु छैन। आत्मालाई सच्चा सुन बनाउनको लागि एक बाबा सिवाय कुनै पनि देहधारीलाई याद गर्नु छैन। पारलौकिक बाबासँग सच्चा सच्चा प्रीत राख्नु छ। पारलौकिक बाबासँग सच्चा सच्चा के राख्नु छ? प्रीत राख्नु छ। आत्मालाई सच्चा सुन बनाउनको लागि एक बाबा सिवाय कुनै पनि देहधारीलाई याद गर्नु छैन। पारलौकिक बाबासँग सच्चा सच्चा प्रीत राख्नु छ। आजको वरदान, अन्तर्मुखी बनेर आफ्नो समय र संकल्पको बचत गर्ने विघ्नजीत भव। अन्तर्मुखी बनेर आफ्नो समय र संकल्पको बचत गर्ने विघ्नजीत भव।
विस्तार। कुनै पनि नयाँ शक्तिशाली आविष्कार गर्दा, कुनै पनि नयाँ शक्तिशाली आविष्कार गर्दा कहाँ गर्छन्? जमिन मुनि गर्छन्, अन्डरग्राउन्ड भएर गर्छन्। बाहिरको वातावरणबाट एकदम भिन्न, हैन, अन्डरग्राउन्ड भएर कुनै नयाँ शक्तिशाली चिजको आविष्कार गर्छ। कुनै पनि नयाँ शक्तिशाली आविष्कार गर्दा जमिन मुनि गर्छन्। तिमी पनि जति अन्तर्मुखी अर्थात् तिमी पनि जति अन्तर्मुखी अर्थात् अन्डरग्राउन्ड रहन्छौ, अन्डरग्राउन्ड रहन्छौ, त्यति वायुमण्डलबाट बचाउ हुन्छ, त्यति वायुमण्डलबाट बचाउ हुन्छ। मनन शक्ति बढ्छ, मनन शक्ति बढ्छ र मायाको विघ्नबाट पनि सुरक्षित हुन्छौ। मायाको विघ्नबाट पनि के हुन्छौ? सुरक्षित हुन्छौ। बहिर्मुखतामा आउनु पर्दा पनि अन्तर्मुखी, बहिर्मुखतामा आउनु पर्दा पनि अन्तर्मुखी हर्षित मुख, अन्तर्मुखी हर्षित मुख आकर्षण मूर्त रहने गर, आकर्षण मूर्त रहने गर। कर्म गर्दा पनि, कर्म गर्दा पनि यो प्र्याक्टिस गर्यौ भने समयको बचत हुन्छ, समयको बचत हुन्छ र सफलता पनि धेरै अनुभव गर्छौ। बहिर्मुखतामा आउनु पर्दा पनि अन्तर्मुखी, बाहिरबाट हामी बोल्दै गर्दै गर्दा पनि भित्र बाबाको याद गरिराख्नु, आफूलाई स्वयंलाई चेक गर्नु, आफ्नो कमी कमजोरीहरूलाई निकाल्ने पुरुषार्थ गर्नु अन्तर्मनबाट, त्यो अन्तर्मुखी हुनु। त बाबा भन्नुहुन्छ बहिर्मुखतामा आउनु पर्दा पनि अन्तर्मुखी हर्षित मुख आकर्षण मूर्त रहने गर। कर्म गर्दा पनि यो प्र्याक्टिस गर्यो भने समयको बचत हुन्छ र सफलता पनि धेरै अनुभव गर्छ। फेरि एकपटक सुनौ। कुनै पनि नयाँ शक्तिशाली आविष्कार गर्दा जमिन मुनि गर्छन्। तिमी पनि जति अन्तर्मुखी अर्थात् अन्डरग्राउन्ड रहन्छौ त्यति वायुमण्डलबाट बचाउ हुन्छ, मनन शक्ति बढ्छ र मायाको विघ्नबाट पनि सुरक्षित हुन्छौ। बहिर्मुखतामा आउनु पर्दा पनि अन्तर्मुखी हर्षित मुख आकर्षण मूर्त रहने गर। कर्म गर्दा पनि यो प्र्याक्टिस गर्यौ भने समयको बचत हुन्छ र सफलता पनि धेरै अनुभव गर्छौ। स्लोगन छ, बिमारीसँग नडराऊ, बिमारीसँग नडराऊ, त्यसलाई दबाई रूपी फलफुल खुवाएर बिदाई देऊ। आउँछ त्यसलाई फलफुल, कोही घरमा पाहुना आयो भने के गर्छन्? फलफुल चिया पानी गराएर बिदाई दिन्छ, हैन?
यस्तै रोग आउँछ, बिमारी आउँछ, त्योसँग डराउने होइन, तर दबाई रूपी फलफुल खुवाएर बाबा भन्नुहुन्छ बिदाइदियो। हिजो बाबाले के भन्नुभएको थियो? तनको बिमारी ठुलो कुरा होइन, तर मन कहिले पनि बिमार नहोस्, हैन? अच्छा, यो छ मातेश्वरीजीको अनमोल महावाक्य। मनुष्यलाई साक्षात्कार कसरी हुन्छ? कतिलाई जिज्ञासा हुन्छ नि, साक्षात्कार कसरी हुन्छ, ध्यानमा गएर कसरी बाबासँग भेटेर आउँछन्, मिलन मनाएर आउँछन्, सबै आएर के के देखेको कुरा वर्णन गर्छन्, होइन? के होला, कस्तो होला, जिज्ञासा हुन्छ, प्रश्न हुन्छ मनमा। त आज मम्माले यो सब कुरा स्पष्ट गराइदिनु भएको छ। यो जुन साक्षात्कार हुन्छ यसको फिलासफी पनि धेरै महिन छ। यो अन्तवाहक शरीरद्वारा घुमेर आउँछ, अन्तवाहक सूक्ष्म शरीरद्वारा बाहिर घुमेर आउँछ। जस्तै कोही बाहिर घुम्न जान्छन् नि, घर छोडेर बाहिर घुम्न जान्छन् कोही कोही, त घुम्न यस्तो होइन, घुम्न गएको मर्छ, फेरि फर्केर आउँछ आउँदैन। घुम्न गएको घर छोडेर 2-4 दिन, 8-10 दिन, महिना दिन पनि घुमेर फेरि घर फर्किन्छन्, फर्किन्छन् नि। त जस्तै कोही बाहिर घुम्न जान्छन् नि, त यस्तो होइन घुम्न गएको मर्छ, ऊ घुमेर फेरि फर्केर आउँछ नि। त्यस्तै यसमा पनि, साक्षात्कारमा पनि के हुन्छ, यस देहबाट निस्केर अन्तवाहक शरीरद्वारा सैर गर्छ। थोरै समयको लागि उसको आत्मा उड्ता पन्छी हुन्छ। यो पनि परमात्माको काम हो। अब जो कोहीले कहाँ गर्न सक्छ र, जसको डोरी परमात्माले खिच्नुभयो उसले गर्न सक्छ। यो पनि परमात्माको काम हो जसले उसको डोरीलाई खिचेर दिव्य दृष्टिद्वारा साक्षात्कार गराउनुहुन्छ। जस्तै राति हामी जब शरीरदेखि न्यारा भएर आत्मिक सुख पथ अथवा सपनाको अवस्थामा जान्छौँ, निदाएर जब सपना देख्न थाल्छौँ, हैन, सपना देखिन्छ, आत्मा त अब शरीर त सुतेको हुन्छ, आँखा बन्द हुन्छ, केही थाहा हुँदैन, तर आत्माले के के देखिरहेको हुन्छ, हुन्छ हुँदैन? त्यो सपनाको अवस्थामा जान्छौँ। त्यस समय शरीर शान्त हुन्छ, देह र देहको धर्म भुलिन्छ, तर यस्तो होइन कुनै शरीर छोडेर गइन्छ। सपना देख्ने होला शरीर छोडेर गएर देख्ने हो र? होइन। फेरि कुनै शरीर छोडेर गइन्छ र जागृत अवस्थामा आउँछौँ अनि त्यस रातको सपनाको अवस्था वर्णन गर्छौँ। त्यस्तै परमात्मासँग योग लगाउँदा परमात्माले फेरि दिव्य दृष्टिद्वारा आत्मालाई सैर गराउनुहुन्छ। फेरि ध्यानबाट उठेपछि त्यो देखिएको साक्षात्कार वर्णन गर्छन्, मैले यो देखेर आएँ। त्यो सपना रजोगुण तमोगुण पनि हुन्छ। सुतेको बेलामा देखेको सपना कोही रजोगुण तमोगुण पनि हुन्छ, तर यो ध्यान भनेको सतोगुण अवस्था हो। ध्यानमा शरीर कुनै मर्दैन, बाँकी शरीरको महसुसता हराउँछ। जस्तै क्लोरोफर्म दिँदा शरीरको सुधबुध भुलिन्छ। अपरेसन गर्ने बेलामा डाक्टरले सुई लगाएर बेहोस गराइदिन्छ, त्यतिखेर आत्मा शरीर छोडेर जान्छ र मर्या हुन्छ र मान्छे हुँदैन, तर केही सुधबुध हुँदैन। क्लोरोफर्म सुँगाइदिन्छन्, बेहोस गराइदिन्छन्, होइन? त्यतिखेर सबै सुधबुध भुलिन्छ। हेर, डाक्टरले कुनै अङ्गलाई इन्जेक्सन लगाएर लट्ठ्याउँछन्, एउटा अङ्गलाई मात्रै लट्ठ्याउने पनि हुन्छन्, होइन, थाहै नपाउने बनाइदिन्छन्, तर अरू इन्द्रियहरू त चल्छन्। जुन अङ्गको अपरेसन गर्नु छ त्यहीँनिर सुई लगाएर त्यो शून्य गराइदिएर थाहै नपाउने बनाइदिन्छन् कि बनाउनु बनाउँछन् नि। हो,
पहिला चाहिँ पुरै बेहोस बनाउँथ्यो भने अहिले चाहिँ त्यो अङ्ग बनाउँछ।
अङ्ग अङ्गलाई हो त्यो, अब जहाँनिर चिर्नु छ त्यही अङ्गलाई त्यो शून्य गराइदिन्छन् अनि आफ्नो आफ्नो काम धन्दा गर्छन्।
अहिले पहिला चाहिँ सबै
अनि त्यसपछि फेरि त्यो फेरि केही समयपछि त्यो फेरि ठिक हुन्छ हैन? त्यो सुन्न गराएको बेला नि अरू इन्द्रियहरू त चलिरहेका हुन्छन्। त्यसै गरी ध्यानमा पनि आत्मा उडेर सैर गरेर आउँछ, तर मर्दैन। यो साक्षात्कारको डोरी पनि परमात्मासँग छ, न कि मनुष्य आत्मासँग। मान्छेले गर्न गराउन सक्दैन, चाहेर हुने कुरा होइन। यो त बाबाले जसलाई गराउन चाहनुहुन्छ उसलाई गराइदिनुहुन्छ। अच्छा, ओम शान्ति। सार मिठे बच्चे, तिमीले पारलौकिक बाबालाई यथार्थ रूपमा चिनेका छौ, त्यसैले तिमीलाई नै सच्चा प्रीत बुद्धि वा आस्तिक भनिन्छ। प्रश्न, बाबाको कुन कर्तव्यले सिद्ध हुन्छ उहाँ भक्तहरूको रक्षक हुनुहुन्छ? उत्तर, सबै भक्तहरूलाई रावणको जेलबाट छुटाउनु, विपन्नबाट सम्पन्न बनाउनु, यो एक बाबाको नै कर्तव्य हो। जो पुराना भक्तहरू छन् उनीहरूलाई ब्राह्मण बनाएर देवता बनाउनु, यो नै उहाँको रक्षा हो। भक्तहरूको रक्षक आउनु भएको छ, आफ्ना सबै भक्तहरूलाई मुक्ति, जीवन मुक्ति दिन। ओम शान्ति। हजुर, सद्गुरुबार बाबालाई हामी भोग लगाउँछौँ हैन। समय परिस्थितिले गर्दा बाबाको बच्चाहरू आउने क्रम बन्द छ, तर मलाई लाग्छ बाबाको सेवा जति हुन सक्छ सेवा गर्ने, सफल गर्ने समय जति बाँकी छ यही बेलामा गर्ने हो हैन। अब यसपछि त अझै कठिन समय आउँछ, अझै भयङ्कर परिस्थितिहरू आउँछ जसमा हामी अब घरबाट बाहिर निस्कन पनि सकिँदैन। अहिले त फेरि पनि केही मात्रामा काम परेको बेलामा केही समय 9 बजेसम्म 11 बजेसम्म भनेर पनि बाहिर निस्किन दिएका छन्। पछि त अब यही पनि समय पछि अब के के आउँछ आउँछ, केही भन्न सकिँदैन। र ब्राह्मण आत्माहरू दुनियाँमा त मान्छे मरेका छन् रोग बिमारी भए त्रासले, तर बाबाका बच्चाहरूले पनि धेरैले शरीर छोडेका छन् हेर्नुहोस् हैन। त बाबाको बच्चाहरूले ब्राह्मण आत्माहरूले किन यसरी शरीर छोडिरहेका छन् त भन्दाखेरि अब बाबालाई नयाँ दुनियाँको स्थापनाको कार्य छिटो छिटो गराउनु छ। यत्रो 85 वर्षदेखि त बिस्तारै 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 काम हुँदै आइरहेको छ, तर अब त छिटो पुरा गर्नु पर्यो नि। अब समय कम छ। सङ्गम युगको आयु कति हो र? जम्मा 100 वर्ष। जस्तो कुनै ठेकदारले कुनै काम लिएको हुन्छ घर बनाउने, बिस्तारै बिस्तारै काम गर्छ। अब पैसा निकाल्नु छ सरकारी, असार लगाइसक्यो, जेठ असार आइसक्यो भने अनि फटाफट धेरै कामदार मजदुर मिस्त्री लगाएर फटाफट गर्छ गर्दैन? गर्छ नि, बल्ल त उसले पाउँछ। त्यस्तै बाबाले पनि अब छिटो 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 धेरै कामदारहरू धेरै मिस्त्री लेबर लगाएर बाबालाई छिटो नयाँ दुनियाँको तयारीको कार्य पुरा गर्नु छ, स्थापनाको कार्य। त्यही भएर कति बाबाका बच्चा ब्राह्मण आत्माहरू पनि फटाफट शरीर छोडेर कुनै न कुनै बहानाले बाबाले उनीहरूलाई लिएर जानुभएको छ। त अब म कहिले शरीर छोड्छु, मेरो कुन बेला अन्तिम श्वास हुन्छ भन्ने कुरा थाहा छ छैन। कोरोना लाग्न पर्छ र मर्नलाई पर्दैन। पहिला कोरोना थियो र तैपनि मान्छे मर्थे। अहिले पनि कोरोना कालमा लकडाउनको पिरियडमा पनि सबै कोरोनाले त मरेका छैनन् हैन। मर्ने बेलामा समय र श्वासको भरोसा छैन, मर्नलाई कोरोना लाग्नु पर्दैन। र जसलाई मर्न लेखा छैन, अहिले यो दुनियाँको पाठ पुरा भएको छैन, अझै यही शरीरबाट सेवा गर्न बाँकी छ भने ऊ कोरोना लाए पनि मर्दैन। यस्ता प्रत्यक्ष उदाहरणहरू त हामीले देखिरहेका छौँ। अब जसको भाग र भोग सिद्धियो उसलाई कोरोना लाग्न पनि पर्दैन। अब मेरो भाग मेरो भोग कहिले सिद्धिन्छ मलाई केही थाहा छैन, हामी सबैलाई कसैलाई पनि थाहा छैन। र जबसम्म यो बाबाको यज्ञ छ तबसम्म हामीले आफ्नो भविष्यको लागि जम्मा गर्ने ठाउँ भनेको यही हो, तरिका यही हो। यज्ञ चलिरहेको छ बाबाको घरमा, क्लास पनि चलिरहेको छ सुचारू रूपले। यति हो, हामी बाबाको घरमा क्लासमा सबैजना आउन सकेका छैनौँ, तर हामीले बाबाको यज्ञ सेवा गर्ने, बाबालाई भोग लगाउने क्रम बन्द गर्यौँ भने हामीले सफल कहिले गर्ने, भविष्यको लागि के जम्मा गर्ने हो, हैन? मैले देखेँ, म अब पोखरा यताउता गएर आएँ, हैन, उहाँ सबैजना क्लासमा आउनुहुन्न, तर पनि क्लास बन्द छ। अब सरकारको नियम र हामीले आफ्नो पनि सावधानी पनि अपनाउनु पर्छ, हैन? अब लापरवाही त गर्नु भएन, त्यसको लागि क्लास बन्द छ, तर सबैले आफ्नो पहिला गर्ने जुन सेवा, चाहे त्यो यज्ञ सेवा होस्, चाहे त्यो बिहिबार भोग लगाउने काम होस्, हैन, चाहे अब जस्तो पहिला सबैले अब विशेष अब जन्मदिन मनाउने, तिथि तारिक मनाउने या कुनै विशेष अवस्थामा बाबालाई सम्झिने काम गर्नुहुन्थ्यो, हैन, त्यो सबैले गरिराख्नु भएको छ। र मलाई लाग्छ हाम्रो यहाँ पनि सबैले गर्नुपर्छ। यदि त्यही पनि छोड्यौँ भने के जम्मा गर्ने हो त? अब यही त हो नि हाम्रो सफल गर्ने तरिका। बाबाले विभिन्न तरिकाले बच्चाहरूको धन थोपा थोपा सफल गराएर, हैन, भविष्यमा पदम गुणा दिने त हो। अब यो क्लासमा आउनु पो बन्द भयो त, अब हामीले सेवा गर्न पनि बन्द गर्यौँ भने त हाम्रो जम्मा कसरी हुन्छ, हामीले भविष्यमा प्राप्ति के गर्ने हो, हैन? त्यही भएर मलाई लाग्छ यो सङ्कल्प चल्यो हाम्रो, चाहे अब एक दुईजना यहाँ आउनुभएको छ या जति पनि यो लाइभ प्रसारणबाट मुरली सुन्नुभएको छ बाबाका बच्चाहरू, उहाँहरू सबैलाई मलाई यो सङ्कल्प चल्यो भन्न मन लाग्यो, हैन? सबैले यो सेवा सहयोग त के हो र, आफ्नै खातामा जम्मा गर्ने हो। यो हामीले गर्न छोड्यौँ भने हामीले जम्मा के गर्ने, के भविष्यमा खाने हो? जति अहिले त जति हुन सक्छ यही हामीले सफल गरेर भविष्यमा पाउने हो। त्यही भएर यो कार्य मलाई लाग्छ रोक्न हुँदैन है। सबैले जति पनि हाम्रो यो लाइभद्वारा सुन्नुभएको छ या बाबाको बच्चाहरू सम्मुख हुनुहुन्छ, सबैले आफ्नो तन मन धन अब जति छ थोपा थोपा, हैन, जसरी पहिला हामीले गरिरहेका थियौँ यो यज्ञलाई पनि सुचारू रूपले चलाउनु छ। अब यज्ञ बन्द गर्ने कुरा त भएन, भए त भएन नि। अब सबैले सेवा गर्न छोडे त फेरि कसरी चल्छ र, फेरि गाह्रो त हुन्छ नि, होइन र? त्यही भएर सबैले हामीले यो सेवा पहिलाको जस्तै मलाई लाग्छ गर्नुपर्छ। चाहे लाइभद्वारा सुन्नुभएको छ घरमा बसेर, उहाँहरूले पनि हैन यहाँ आउन नपाए पनि समय परिस्थितिले गर्दा आफ्नो सेवा रोक्न हुँदैन, सबैले गर्नुपर्छ। यो सबैलाई म आग्रह गर्छु। आज सद्गुरुबार हामी बाबालाई भोग लगाउँदैछौँ, हामी प्यारले बाबालाई भोग लगाउनेछौँ। अब यो सङ्गम युगको समय कति छ र बाबालाई भोग लगाउने, बाबालाई हैन आज मम्माले भन्नुभयो नि ध्यानमा गएर भोग स्वीकार गराएर आउँछन् बच्चाहरू। अब हामी ध्यानमा नगए पनि ज्ञानद्वारा योगद्वारा बाबालाई स्वीकार गराउँछौँ। जसले भोग लगाउँछ बाबाले उसको भण्डारा भरपुर राख्नुहुन्छ, कुनै चिजको कमी हुँदैन। बाबालाई हामीले सम्झिनै छोड्यौँ, सेवा गर्नै छोड्यौँ भने त अन्त समय बडा कठिन हुनेछ। हेर्नुहोस्, त्यही भएर बाबालाई छोड्नु हुँदैन। हामी भोग लगाउने, प्यारले भोग स्वीकार गर्ने, घरमा पनि भोग लगाउने, घरमा पनि आफ्नो नियम मर्यादाहरू छोड्नु हुँदैन। अब मुरली सुन्न क्लासमा जान पाए बिहानमा आउने, घरमा जतिखेर मन लाग्यो उतिखेर दिउँसो मुरली सुनेर हुँदैन। बिहान नुहाइधुवाइ गरेर योगमा बसेर ट्याक्क जब आफ्नो क्लास आफ्नो सेन्टरमा जब हामी आएर मुरली सुन्थ्यौँ हैन, त्यो अब मुरली यो लाइभ यसरी प्रसारण गरिराखिएको छ, खर्च गरेर नेटको पैसा तिरेर त दिएको छ नि, के को लागि? सबै बाबाको बच्चाहरूलाई सुन्ने भनेर नियमित टाइममा बसेर आफ्नो घरमा एउटा ठाउँ बनाएर बसेर नियमित रूपमा सेन्टरमा सुने जस्तै गरेर सुन्यो भने बल्ल पुरुषार्थ हुन्छ। जति बेला मन लाग्यो फुर्सदको बेला सुन्यो, त्यसरी बुद्धिमा नि बस्दैन, धारणा पनि हुँदैन, त्यो हामी हाजिर विद्यार्थी नै भइएन त्यो त, हैन। त्यही भएर नियमित रूपमा घरमा पनि र कमसेकम आफ्नो सेन्टरमा हामी जहाँ क्लास गर्छौँ, जहाँबाट यो पाल्न मिलिरहेको छ त्यहाँको मुरली सुनौँ, त्यहाँको सेवा गरौँ, हैन। यो हामी सबैको एउटा परम कर्तव्य, नैतिक कर्तव्य हो। मुरली सुन्ने, भोग लगाउने, सेन्टरमा भोग लगाउने, घरमा भोग लगाएको छु के भनेर हुँदैन, हैन। घरमा सबैले घर घरै भोग लगाएर बसे हैन। अब मुरली सुन्न त जहाँ पनि पाइन्छ, अनि फेरि के गर्ने त? यो सेन्टरलाई बन्द गर्ने त होइन, हो कसो हो? हैन, त्यस्तो हुँदैन। अब मुरली त ठिक छ, मधुबनको सुन्न पाइन्छ, ठुलो ठुलो जोनको सुन्न पाइन्छ, ठुलो ठुलो महारथी दिदीहरूको सुन्न पाइन्छ, तर आफ्नो ठाउँको पनि हरेकले आफ्नो महत्त्व आफैले बढाउने हो। हामी सबैले महत्त्व दिनुपर्छ, महत्त्व राख्नुपर्छ, हैन। यो सबैले जति पनि सुन्नु भएको छ, सुन्नुहुन्छ, दिउँसो पनि सुन्नुहुन्छ, कसैले भोलि पनि सुन्नुहुन्छ, उहाँहरू सबैले यो कुरालाई मनन गर्नुहोला। ओम शान्ति, ओम शान्ति।
उड़ जा प्यारे वतन में मेरे।